नमस्ते, म पवन खड्का यहाँहरू समक्ष मादल लेसन लिएर उपस्थित भएको छु। आजको मादल लेसनको लागि मैले हावा चल्यो सरर डाडैको वर भन्ने एउटा लोक भाकालाई लिएको छु। त्योभन्दा पहिला हाम्रो एकजना साथीले सालैजो, जुन सालैजो भाका थियो त्यो भाकामा चाहिँ ताल फर्काउने धुन भनेर, ताल फर्काउने धुनमा मादल कसरी बजाउने भनेर सोध्नु भएको छ। त्यसको लागि चाहिँ उहाँलाई उहाँको अलिकति समस्या समाधान गरिदिनुपट्टि लाग्छु पहिला म। त्यसको लागि हाम्रो जुन फास्टमा गइरहेको हुन्छ हाम्रो बिट यो। अब यो बोल चाहिँ धिङ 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 ताङ तक ताङ ताङ तक ताङ धिङ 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 ताङ धिङ ताङ धिङ ताङ। यो चाहिँ टिप्नु होला यहाँले, यो यति मात्रै हो ताल फर्काउने त्यो धुनको लागि। धिङ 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 ताङ तक ताङ ताङ तक ताङ धिङ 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 ताङ धिङ ताङ धिङ ताङ धिङ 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 ताङ तक ताङ ताङ तक ताङ धिङ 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 ताङ धिङ ताङ धिङ ताङ, यति हो। यसपछि चाहिँ अनि फेरि कन्टिन्यू माथिकै सुरु हुन्छ, गीत सुरु हुन्छ। एकचोटि हेरौँ, हाम्रो छिटोमा गइरहेको हुन्छ, छिटोको यो ताल। फुलको थुङ्गा, त्यसपछि फेरि माथिकै भाका सुरु हुन्छ अनि सबै बोलहरू त्यही नै हो। अलिकति अझ यो टिप्नु होला पहिला, अनि सजिलो हुन्छ यहाँलाई। धिङ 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 ताङ धिङ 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 ताङ तक ताङ ताङ तक ताङ धिङ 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 ताङ धिङ ताङ धिङ ताङ, यो धिङ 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 ताङ तक ताङ ताङ तक ताङ धिङ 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 ताङ तक ताङ ए धिङ ताङ धिङ ताङ। यति गरेपछि सालैजोमा यहाँले ताल फर्काउने धुन पनि बजाउन सक्नुहुनेछ। अब त्यसपछि आउनुहोस् आजको लेसनतिर लागौँ। सुरुमा पाँचवटा मादलको बोलहरू फेरि एकचोटि हेरौँ। यो मादलको ठुलो भागमा आवाज निकाल्ने धिङ, आवाज रोक्ने ख, सानो भागमा चोरी औँलाले हानेर आवाज निकाल्ने ताङ, तिनवटा औँलाले हानेर आवाज रोक्ने तक, चोरी औँला बाहेकको तक। त्यसपछि दुवै भागमा मादलको सानो र ठुलो दुवै भागमा एकैचोटि आवाज निकाल्ने गरी हान्ने धाङ। यति भएपछि यसमा बजाउन सक्नुहुनेछ यहाँले। मैले यहाँ क्रमबद्ध रूपमा 1 2 3 गरेर 1 2 3 4 5 जस्तो गरेर लेखिदिएको छु नम्बर। यो हावा चल्यो सररको एउटा विशेषता के छ भन्दाखेरि यसमा 6/8 बिट पनि प्रयोग हुन्छ, मादलको झ्याउरे बिट पनि प्रयोग हुन्छ र अर्को ख्याली 2/4 बिट पनि प्रयोग हुन्छ। दुईवटा बिट चाहिँ मिक्स भएको छ, मिसिएको तालमा यो गीत छ, त्यही भएर यो महत्त्वपूर्ण पनि छ यहाँहरूको लागि। आउनुहोस् सुरु गरौँ। सुरुमा छिटोबाट सुरु छ यसमा, अनि त्यसपछि पछि चाहिँ 2/4मा ढिलोमा छ। आउनुहोस् क्रमबद्ध रूपमा माथिबाट गर्दै आउँ। सुरुमा छ 1 नम्बरमा धिङ ताङ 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 धिङ धिङ ताङ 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 धिङ ताङ। यो 13 चोटि पछि ताङ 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 अनि ताङ धिङ धिङ ताङ, 13 चोटि धिङ ताङ मात्रै हुन्छ। त्यसपछि ताङ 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 र ताङ धिङ धिङ ताङ काठको रूपमा प्रयोग हुन्छ। जम्मा 15 मात्रा भयो। धिङ ताङ धिङ ताङ धिङ ताङ गरेर यो 1 नम्बरमा यस्तो छ। धिङ ताङ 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 धिङ धिङ ताङ। यो भयो। धिङ ताङ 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 धिङ धिङ ताङ। यो गनेर ठ्याक्कै 15मा सिद्धिनुपर्छ। त्यसपछि 2 नम्बरमा छ धिङ धाङ तक धिङ ताङ धिङ धाङ तक धिङ ताङ धिङ, त्यसपछि ताङ तक धिङ ताङ धिङ धाङ, यो धिङ धाङ तक धिङ ताङ धिङ धाङ तक धिङ ताङ धिङ धाङ तक धिङ ताङ धिङ धाङ धिङ धाङ तक धिङ ताङ धिङ ताङ अनि धिङ ताङ छ। त्यसपछि यो 6 चोटि पछि धिङ ताङ छ। त्यसपछि अर्को धिङ ताङ तक धिङ ताङ धिङ ताङ तक धिङ ताङ, यो 7 चोटि पछि धिङ ताङ छ। धिङ ताङ तक धिङ ताङ धिङ।
7 चोटि पछि। त्यसपछि 3 नम्बरमा छ हाम्रो धिङ ताङ तक ताङ धिङ ताङ तक ताङ धिङ ताङ तक ताङ धिङ ताङ तक ताङ, यो पनि 6 चोटि। त्यसपछि धिङ ताङ धिङ ताङ तक ताङ धिङ ताङ तक ताङ धिङ ताङ तक ताङ, त्यसपछि धिङ ताङ तक धिङ ताङ धिङ ताङ तक धिङ ताङ धिङ ताङ तक धिङ ताङ, यो 14 चोटि, 14 चोटि बजाएपछि ताङ ताङ धिङ ताङ धिङ ताङ धिङ ताङ ताङ, यो धिङ ताङ तक धिङ ताङ धिङ 14 चोटि बजाएपछि यसरी यो छिटो चाहिँ सकिन्छ। यो छिटो सकेपछि यही नै तालहरू प्रयोग भएर एकछिनसम्म धुन बज्छ। धुनको रूपमा धुनहरू बजिसकेपछि अनिखेरि हामी 2x4मा जान्छौँ। 2x4मा जाँदाखेरि जुन धुन त्यो चेन्ज 2x4 र 6/8लाई जोड्ने जुन धुन छ त्यो धुनमा चाहिँ बज्ने चाहिँ धिङ ताङ ताङ तक धिङ ताङ धिङ ताङ धिङ ताङ ताङ तक धिङ धिङ ताङ धिङ तक धिङ धिङ ताङ, अनि धिङ ताङ ताङ तक धिङ धिङ ताङ धिङ ताङ धिङ ताङ एक नम्बरमा धिङ ताङ ताङ तक धिङ धिङ ताङ धिङ तक धिङ धिङ ताङ धिङ ताङ ताङ तक धिङ धिङ ताङ धिङ ताङ धिङ ताङ। दुई नम्बरमा धिङ ताङ तक धिङ ताङ तक खताङ, यो धिङ ताङ तक तक अनि खताङ धिङ ताङ तक खताङ धिङ ताङ तक खताङ धिङ ताङ तक खताङ धिङ ताङ तक खताङ भन्दा पनि अलिकति याद गर्नुपर्छ। धिङ ताङ तक खताङ धिङ ताङ तक खताङ धिङ ताङ तक खताङ, यो 9 चोटि पछि ताङ धिङ धिङ ताङ काठको रूपमा ताङ धिङ धिङ ताङ। त्यसपछि 3 नम्बरमा धिङ ताङ तक तक अनि धिङ ताङ धिङ ताङ तक धिङ ताङ धिङ ताङ तक धिङ ताङ धिङ ताङ तक धिङ ताङ, यो 8 चोटि पछि ताङ धिङ धिङ ताङ धिङ ताङ तक धिङ ताङ धिङ ताङ तक धिङ ताङ धिङ ताङ तक धिङ ताङ ताङ धिङ धिङ ताङ 8 चोटि पछि। त्यसपछि छ हाम्रो धिङ ताङ ताङ तक ताङ तक ताङ ताङ तक धाङ धिङ ताङ ताङ तक ताङ तक ताङ ताङ तक धाङ, यो दुईचोटि धिङ ताङ ताङ तक ताङ तक ताङ ताङ तक अनि धाङ धिङ ताङ ताङ तक ताङ तक ताङ ताङ तक धाङ पछि धिङ ताङ धिङ ताङ। यति भएपछि यो 2x4को अथवा अलिकति बिस्तारैको पनि गीत सकिन्छ। अनि त्यसपछि छिटोमा गइन्छ फेरि माथिको हावा चल्यो सररको लागि। त्यो त्यसमा जाँदाखेरि जुन धुन हुन्छ त्यो धुनमा चाहिँ काट्छ, लामो काट्छ। त्यसमा धिङ ताङ ताङ धिङ ताङ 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 धिङ ताङ धिङ ताङ धिङ ताङ धिङ ताङ धिङ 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 ताङ धिङ ताङ धिङ ताङ धिङ ताङ ताङ धिङ ताङ ताङ धिङ ताङ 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 धिङ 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 ताङ ताङ छ धिङ ताङ ताङ धिङ ताङ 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 धिङ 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 ताङ ताङ। यसरी फेरि अब माथि छिटोको लागि गइन्छ। एकचोटि माथिबाट बजाउँदै आउँ बिस्तारै। हावा चल्यो सरर डाडैको वर मायालुको सरर रुमालै परर। हावा चल्यो सरर डाडैको वर मायालुको सरर रुमालै फरर। हावा चल्यो सरर डाडैको वर मायालुको सरर रुमालै।
यसै गरी यहाँले सम्पूर्ण गीतमा बजाउन सक्नुहुनेछ। मैले बजाउने क्रममा नै अलिअलि मिस्टेक भयो होला, त्यो हेर्ने क्रममा यहाँले माथिबाट तलसम्म क्रमैसँग बिस्तारै बिस्तारै अभ्यास गर्नु भने अवश्य नै सम्पूर्ण गीतमा बजाउन सक्नुहुनेछ। सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला र सब्सक्राइब गर्दाखेरि त्यहाँ देखिएको घन्टी पनि अवश्य नै थिच्नु होला। घन्टी थिच्नु भयो भने यहाँले मैले लेसन हाल्ने बित्तिकै यहाँको युट्युबमा अवश्य नै जानेछ, यहाँले थाहा पाउनुहुनेछ। केही सल्लाह सुझाव भए अवश्य नै दिनु होला भन्दै आजको लेसनबाट बिदा हुन चाहन्छु। धन्यवाद।